नमस्कार हजुर सबैजनालाई। र यो घर मैले यहाँलाई देखाउँदैछु फोटोमा, र यो घरको लोकेसन र घरमा लिएर जाँदैछु यहाँहरूलाई। यो हेर्नुहोस्, यो बाटोहरू हो, हेर्न सक्नुहुन्छ। घर यो हो, यो पार्किङ कम्पाउन्ड ठुलो छ, दुईवटा गाडी मजाले पार्किङ गर्न सकिन्छ भने यो स्पेस पछाडिको म देखाउँदैछु यहाँलाई। हेर्नुहोस् त, पछाडि गार्डन कस्तो राम्रो छ। यो पछाडिको गार्डन भइहाल्यो, त्यही घरको पछाडि घर यही हो, पछाडिको भागबाट खिचेँ मैले यो। र म यहाँलाई भित्र लाँदैछु। यो तलको फ्लोर चाहिँ भाडामा दिनुभएको रहेछ, यो अलि अहिले बन्द छ। र माथि म यहाँलाई लिएर जाँदैछु। यो बाल्कनी माथिल्लो सेकेन्ड फ्लोरको यो वासरुम, यो रुम एउटा ठुल्ठुलो छ रुमहरू पनि, उज्यालो आउने एकदमै। यो अर्को रुम, कतै काहीँ केही छेकिँदैन है। यो किचन र यो वासरुम, यो अर्को रुम, फेरि यो अर्को रुम, यो हल। र म माथि लग्दैछु यहाँलाई थर्ड फ्लोर। यो म बाल्कनीबाट देखाउँदैछु यहाँलाई। वरिपरिको दृश्य हेर्नु होला, तल बाटो पनि देखाउँछु म यहाँलाई। यो रुम हेर्नुहोस्, हल, यो गेस्ट रुम, एउटा रुम, यो किचन राम्रो छ बनाएको घर पनि। यो वासरुम, यो रुमहरू। भने दर्शकबिन, यो जुन मैले घरको यहाँलाई देखाइरहेको छु, यो घर भनेको तपाईँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 6, तपाईँको केबल कार जाने बाटोभन्दा 2-3 किता पछाडि घर यो। र एकदमै राम्रो तपाईँको क्षेत्रफल भन्नुहुन्छ भने यसको 12 आना क्षेत्रफल छ। पछाडि पुरै छानामा गार्डनै छ पुरै। र टप फ्लोरमा पनि म देखाउँदैछु यहाँलाई। भने यसको मूल्य भनेको पनि उहाँहरूले टोटल 5 करोड रुपियाँ भन्नुभएको छ, 12 आना जग्गा र यो घरसहित गरेर।
एकदम राम्रो छ। म यहाँलाई वरिपरि पनि देखाउने छु। यो टप फ्लोरको एकदमै यो मन्दिर भइहाल्यो। यो मन्दिर हो, एकदमै राम्रो छ। वरिपरिको हेर्नुहोस्, मैले देखाएँ यहाँलाई। भने जस्तै घर छ। आनन्दले बस्नको लागि ठुलै कम्पाउन्ड र अनि पछाडि गार्डनसहित 12 आना क्षेत्रफलमा बनेको घर हो। र यहाँलाई चित्त यो सटर पनि छ, हेर्नुहोस् है, घर यो हो। र मैले बायोमा नम्बर राखिदिन्छु, त्यसमा सम्पर्क गरेर हजुरहरूले मलाई भेट्न यो घर हेर्न सक्नुहुनेछ। एकदमै राम्रो छ, पुरै ठुलो बाटो हो यो। नमस्ते।